शहिद हवल्दार उमेश लिम्बुलाई आज अन्तिम बिदाई सम्पूर्ण गाउँवासी साथै तकदाह टिस्टाभेली क्षेत्रवासीले दिए। गत दिनाङ्क 29 जुन 2022 बुधबार राति मणिपुरको नोनी जिल्लामा भएको प्राकृतिक प्रकोपको चपेटमा भारतीय सैनिक तथा क्षेत्रीय सेना लगायत अन्य सिभिलियनहरू प्राकृतिक प्रकोपमा परेका थिए भने जसमध्ये एक उमेश लिम्बू पनि रहेका थिए भने टिस्टाभेली क्षेत्रबाट यसरी प्रकोपमा पर्ने उमेश लिम्बूसँगै टिए आर्मीका राइफलम्यान बेन्जामिन राईको पनि शहीद भएको थियो भने बेन्जामिन राईलाई हिजो मात्रै परिवार पक्ष साथै आफन्तजन लगायत क्षेत्रवासीद्वारा अन्तिम विदाई सुसम्पन्न गरियो भने आज शहीद हवल्दार उमेश राईलाई सेना साथसाथै लिम्बू परम्परागत हिसाबमा अन्तिम विदाई सुसम्पन्न गरे। यसरी प्राकृतिक प्रकोपको चपेटमा परेर शहीद हुने उमेश लिम्बूले आफ्ना आमा पापा लगायत आफ्ना धर्मपत्नी अनि छोरालाई छोडेर शहीद बनेका छन्। उपस्थित सम्पूर्ण आत्मीय मनमुटुहरूले उमेश लिम्बुलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। दार्जिलिङ, डुवर्स अनि सिक्किमका कुल 12 जना गोर्खा सैनिकहरूले पनि प्राण गुमाएका थिए भने सोही 12 जना शहीदहरूमध्ये टिस्टाभेली डिबिसाइट निवासी हवल्दार उमेश लिम्बू अनि राइफलम्यान बेन्जामिन राई पनि सामेल थिए। पहिरोमा निखोज बनेका शहीद लिम्बूको शव भेटाएपछि आज घर ल्याइ पुर्याएको हो भने आज नै उनलाई परिवार साथै क्षेत्रीयवासीबाट अश्रद्धापूर्ण बिदा टक्राए।
यता पनि अलिकति उयो गरिदिनु।
वतन आबाद रहे तू। वतन वतन मेरे आबाद रहे तू। वतन वतन मेरे आबाद रहे तू। वतन वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूं जहाँ मैं याद रहे तू। मैं जहाँ रहूं जहाँ मैं याद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन। तू ही मेरी मंजिल है पहचान तुझी से। तू ही मेरी मंजिल है पहचान तुझी से। पहुँचूं मैं जहाँ भी मेरी बुनियाद रहे तू। पहुँचूं मैं जहाँ भी मेरी बुनियाद रहे तू। वतन वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूं जहाँ मैं याद रहे तू। ऐ वतन मेरे वतन, ऐ वतन मेरे वतन। तुझ पे कोई गम की आँच आने नहीं दूं। तुझ पे कोई गम की आँच आने नहीं दूं। कुर्बान मेरी जान तुझ पे शाद रहे तू। कुर्बान मेरी जान तुझ पे शाद रहे तू। ऐ वतन वतन मेरे आबाद रहे तू। मैं जहाँ रहूं जहाँ मैं याद रहे तू। ऐ वतन ऐ वतन मेरे वतन मेरे वतन ऐ वतन ऐ वतन मेरे वतन मेरे वतन। मेरे वतन। कस्तो हुरी चल्यो आज फुल झरेर विष भो। दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव है भनिदेऊ, दैव है भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ।